नेपाली कांग्रेसमा अहिले कागजका प्रस्तावभन्दा मनोविज्ञानको राजनीति चलिरहेको छ। विवादका अधिकांश विषय मिल्न सक्ने अवस्थामा पुगेका छन्। भाषा मिलाउने हो भने सहमति टाढा छैन भन्ने निष्कर्षमा धेरै नेता पुगिसकेका छन्। तर पार्टी एकताको अन्तिम ढोका खुल्न अझै बाँकी छ। कांग्रेसभित्र पछिल्ला साताहरूमा भएका छलफलले एउटा तथ्य स्पष्ट बनाएको छ। सभापति गगन थापा पार्टीलाई एकताबद्ध बनाएर लैजान चाहन्छन्। इतर पक्षलाई सम्मानजनक स्थान दिएर विवाद टुङ्ग्याउने मनस्थितिमा उनी देखिएका छन्। संस्थापन पक्षबाट पूर्णबहादुर खड्काले पनि सहमतिका लागि अग्रसरता देखाएका छन्। तर सहमतिको गति जति छिटो हुनुपर्ने हो त्यति हुन सकेको छैन। यसको कारण के हो भन्ने प्रश्न अहिले कांग्रेसभित्र खुलेर उठ्न थालेको छ। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धी विवाद टुङ्ग्याएपछि कांग्रेसभित्र नयाँ अध्याय सुरु भएको थियो। त्यसपछि संस्थापन र इतर पक्षबीच निरन्तर संवाद चल्यो। होटलका गोप्य बैठकदेखि धुम्बराईका राजनैतिक छलफलसम्म अनेक चरण पार भए। अन्तत दुवै पक्षले आफ्ना प्रस्ताव टेबलमा राखे। राजनीतिमा प्रस्ताव टेबलमा पुग्नु भनेको आधा दूरी पार गर्नु हो, बाँकी आधा दूरी इच्छा शक्तिले तय गर्छ। यही ठाउँमा कांग्रेसभित्र नयाँ बहस जन्मिएको छ। इतर पक्षका नेता मिन विश्वकर्माले सार्वजनिक रूपमा नै गगन थापा मिलाउन तयार देखिएको तर विश्वप्रकाश शर्मा त्यति उत्साहित नदेखिएको टिप्पणी गरेका छन्। उनको भनाइले कांग्रेसभित्र चलिरहेको भित्री मनोविज्ञानलाई बाहिर ल्याइदिएको छ। कांग्रेसका धेरै नेताको बुझाइ पनि यस्तै छ। गगन थापा अहिले टकरावभन्दा सहमतिको राजनीतिमा छन्। उनी पार्टीभित्र थप विभाजन होइन, पुनः एकीकरणको सन्देश दिन चाहन्छन्। तर विश्वप्रकाश शर्मा भने सावधानी, प्रतीक्षा र थप छलफलको पक्षमा देखिएका छन्। यो फरक शैली हो कि फरक रणनीति, त्यसको उत्तर समयले दिनेछ। तर यति निश्चित छ कि अहिले कांग्रेसभित्र गगन र विश्वप्रकाशलाई एउटै राजनैतिक प्याकेजका रूपमा हेरिन्छ। त्यसैले गगन लचक हुँदा विश्वप्रकाश किन सतर्क देखिए भन्ने प्रश्न स्वाभाविक रूपमा उठिरहेको छ। रोचक कुरा के छ भने विवादका मुख्य विषयहरू पनि अब पहाड जस्ता छैनन्। विशेष महाधिवेशनमा छुटेका नेता कार्यकर्तालाई समेट्ने विषय होस् वा विभिन्न समितिको पुनर्गठन, धेरैजसो विषय भाषागत मिलानबाट समाधान हुन सक्ने अवस्थामा छन्। एउटा पक्ष समायोजन भन्न चाहन्छ, अर्को पक्ष पुनर्गठन भन्न चाहन्छ। राजनैतिक सार उस्तै छ, शब्द फरक छन्। क्रियाशील सदस्यताको विषय पनि पहिले जस्तो जटिल देखिँदैन। दुवै पक्षले लचकता देखाउने संकेत दिएका छन्। वरिष्ठताको विषयमा पनि समझदारी बन्न सक्ने अवस्था छ। यसैले कांग्रेसभित्र अहिले वास्तविक विवाद विषयमा भन्दा विश्वासमा बढी देखिन्छ। अर्कोतर्फ डाक्टर शेखर कोइराला भने अझै आफ्नै तालमा देखिएका छन्। उनी सार्वजनिक रूपमा धेरै नबोले पनि इतर पक्षभित्रको शक्ति सन्तुलनमा उनको भूमिका महत्त्वपूर्ण छ। गगन थापा सहमतितिर उन्मुख भइरहेका बेला शेखर पक्षले अन्तिम निष्कर्ष ननिकालिसकेको सन्देश विभिन्न तहमा सुनिन थालेको छ। यसले कांग्रेसको समीकरणलाई थप रोचक बनाएको छ। एकातिर गगन थापा सहमतिको पक्षमा छन्, पूर्णबहादुर खड्का संवादको पुल बन्न खोजिरहेका छन्, रमेश लेखक मध्यस्थकर्ताको भूमिकामा सक्रिय छन्। तर विश्वप्रकाश शर्मा र शेखर कोइरालाको राजनैतिक गणित अझै पूर्ण रूपमा खोलिसकेको छैन। त्यसैले कांग्रेसभित्र अहिले सबैभन्दा ठूलो प्रश्न पदको छैन, प्रक्रियाको पनि छैन, प्रश्न विश्वासको हो। धेरै नेताको भनाइ मान्ने हो भने अहिलेको अवस्था आधा घण्टाको छलफलमा मिल्न सक्ने खालको छ। तर राजनीति घडीको सुईले होइन, मनको तयारीले चल्छ। कांग्रेसभित्र पनि अहिले त्यही भइरहेको छ।